आज मिति 2081 साल भदौ महिनाको 27 गते हामी चित्रेभञ्ज्याङ तीन दाजुभाइ र एक भाउजूसहित हामी यहाँ भ्रमण गर्न आएको हो। र यो नेचुरल चित्रे भन्ज्याङको गाउँमा चाहिँ नि हुस्सु कुहिरो लागेर हामी गृहकोटतर्फको सिनहरू लिँदैछौँ। र हामी चाहिँ आज एकदम रमाइलोसित पानी पनि परेन, बाटो एकदम सफा भएको हुनाले हामीले एकदम रमणीय दृश्यहरू
जुम गरेर मन्दिर
हेर्न पाइयो। यो देखिने दाहिनेपट्टिको अर्को डाँडा चाहिँ नि गृहकोट भैरव थान हो। र हामी आज चाहिँ एकदमै रमाइलोको साथ भ्रमण गर्न पाइयो। ल फेरि पनि भाग्यले साथ दियो भने चित्रे भन्ज्याङको गाउँमा कुनै दिन आएर बास बस्ने मौका पक्कै मिल्नेछ।
अहिले
यता हेर्नु, बजाउनु न।
भिडियो कि
अँ। ल गिरेकोट आइपुग्यो है हामी।
भिडियो बनाउने, टिकटक बनाउने टाइपको रहेछ।
रमाइलो लाग्यो दाइ।
एकदम रमाइलो छ। ल म 35 वर्ष म प्यार्सिङ हो।
दाइ कहाँबाट आउनुभयो? ए प्यारसिङ।
हजुर।
ल त अब पुजारी बा पनि आउनुभयो।
नमस्कार हजुर।
नमस्कार।
पुजारी भाइ नमस्कार।
हो न
कानो टाङ्ले
टाङ्लेतिर पुरानो टाङ्ले अब
उयो त माथि राखौँ झोलाहरू त। यहाँ बोमसिया पनि फलेर रहेछ।
यता प्रसाद मामाको ससुराली यता कता हो के हो कि?
कुन ठाउँ र?
गुर्जो भनेको त तलतिर हो कि हो?
ए
कुहिरो लगाएर रहेछ। ओहो यार, हिमालहरू कति नजिकै देख्दो रहेछ त। त्योभन्दा धेरै अर्को रहेछ त डाँडा त। के यतातिर गाउँको नाम छ?
नमस्कार। आज 2081 साल 5 महिना 27 गते हामी तीन दाजुभाइ कुमार राणा, बाबुराम राणा, रञ्जित राणा र दिलशोभा राणाले भैरम के काला भैरव मन्दिरमा आज गृहकोट भन्ने ठाउँमा आएर हामीले दर्शन गर्ने जुन मौका पायौँ। यहाँ देवी देवताहरूले पनि रक्षा गरून्, हाम्रो मनले कामना पुरा होस् र फेरि पनि मौका मिल्यो भने फेरि यस्तै तरिकाले फेरि पनि दर्शन गर्न आउनेछौँ। र हाम्रो घर परिवार सबै खेतीपाती वस्तुभाउ सबै राम्रो होस्। र हाम्रोभन्दा अगाडि हिमालहरू देख्न पाइएछ। यो चाहिँ पोखरा नजिक अन्नपूर्ण, माछापुच्छ्रे र पाथिभरा सबै छ। मेरो दाहिनेपट्टि अब चित्रेभञ्ज्याङ गाउँ देखिएछ, त्योभन्दा अगाडि राङरुङ डाँडा, त्यसपछि फुलुमथान, यो जुन कुहिरो लागेको फाँट लागेको चाहिँ नि माथिल्लो चाङसिङ, तल्लो चाङसिङ, अनि त्योभन्दा पारिपट्टि चाहिँ नि बर्डर भन्ज्याङ र यसपछि पश्चिमपट्टि डाँडा जुन हाम्रो यो गिरेको डाँडा बराबरको एउटा देवी मन्दिर छ। योभन्दा सिधा पश्चिमपट्टि चाहिँ नि क्याक्मी र अहिले बादल लागेको हुनाले हुस्सु कुहिरो लागेको हुनाले क्लियरसित आएको छैन र हामीसित पूजा गर्न आउनुहुने सबै भक्तजनहरू हुनुहुन्छ। योभन्दा सिधै अगाडि ज्याग्दी खोला तल माथि चाहिँ नि जगत भन्ज्याङ, त्यसको माथि दाहिनेपट्टि के अरे आत्थर गहते आत्थर मनकामना र यसपछि यता हुस्सु कुहिरो लागेको चाहिँ नि तल गुर्जो, त्यसपछि मग्याम चिसो पानी र यस तरिकाले यहाँ तल चाहिँ नि प्यारसिङ गाउँ पर्छ। र हामी दर्शन गरेर आज गिरेकोटबाट अब हामी विड्रल फर्किँदैछौँ। र सम्पूर्णजनाको रक्षा होस् भन्दै आज हामी
त्यहाँले गएको सामाको हुर्सुले कारणले गर्दाखेरि अलिक देखिएको छैन।
देखिएको छैन। यहाँबाट धेरै नै हाम्रो यो दक्षिणपट्टि पर्छ। अहिले हाम्रो गाउँ चाहिँ पुरानो गाउँ ताङले, त्यसमाथि गहते, त्यसभन्दा माथि चाहिँ सामाकोट, त्यसभन्दा माथि के अरे माथि गढभन्ज्याङ, गढभन्ज्याङमा माथि फेरि उता पुर्कोट, जुन एकदम पर्यटकीय क्षेत्र मानिन्छ, त्यसमा चाहिँ अहिले हामीले यहाँबाट देख्न असमर्थन छौँ। र यति भन्दै हामी अब आजबाट गृहकोटबाट हामी फर्किँदैछौँ। धन्यवाद।
त्यस रोपेर पानी जलकाङतिर लाने पानी,
खिच्छ नि त
कुल्नु नै
जिलाङतिर लाने पानी,
कुल्नु नै
उतापट्टि त्यस्तो पहाड छ, त्यति जमिनमा कति धेरै पानी निस्क्यो।
कुलन झलपतल नै
निस्क्यो तर अब कान्छा आउने हो, सुनचार आउने हो, त्यसले हामी चाहिँ सरसल्लाह
हेर न हौ, हेरमा छन् जा न
उकाको टावर
र न कि नुके दियो।
मामाहरू पनि जाने हो, दादा परिवार त्यसको कटिहाल्यो।
बडा भन्ज्याङ, यो चाङसिङ
सबभन्दा फिजिकल फिटनेस होइन अब
अनि तपाईँको छैन फेरि फिजिकल छैन तपाईँको, गफ लाग्यो भने
गिरेकोट भैरम
होइन, बाहिर रूपमा पो देख्छ त भएन। हामी त्यो उकालोमा स्याहाँ स्याहाँ हुन्छ, हजुरहरू कहाँ पुग्नुहुन्छ?
हाम्रो साइनी बुहारीले, हाम्रो
हामीले माथिबाट तलतिर फर्केर हेर्नुपर्छ, हामी
जौ पानी यो
सुन्नु नि, साइनी बुहारीले के भन्छ, दाजुभाइ
हिँड्न सक्दैनौँ। ए
खुदे पानी,
त्यो त हामीले दोकान राखेको, हामीले खाएको दोकान छ, त्यसो हामीले खान्छ नि त्यो त हामीले कहाँ हुन्छ, हामीले के अरे लिएर केस लिएर खायो भने कति फाइदा हुने छ, हो कि होइन?
फुलन्थान। फुलन्थान।
त्यो कुरा भयो।
पानी कान्छातिर पानी निस्किनु पर्ने त्यो अनुसारले
अनि अर्को चाहिँ के पलेको पनि ल्याउनु भएको थियो क्या अस्ति, पलेको पनि के साढा नगरको।
हिउँदमा पनि यता नि पाइप लगाएको छ, यता नि पाइप लगाएको छ।